हेलो एन्ड नमस्ते सबैजनालाई, के छ सन्चै हुनुहुन्छ सबैजना? मैले चाहिँ आज तपाईँहरूलाई यो भिडियोमा बताउन गइरहेको चाहिँ अन्त त हजुरले थम्बनेल हेरेर पनि थाहा पाउनुभयो होला होइन, के गर्यो भनेदेखि चाहिँ अब यता आएर चाहिँ समस्या नपर्ला भन्ने कुरा चाहिँ अब यो अत्याधिक धेरै चर्चा हुने विषय हो। अब सबैजनाले चाहिँ हुन्छ नि त, अब यही विषयमा नै भन्नुहुन्छ। अब मैले चाहिँ खासमा यता आएर तपाईँहरूलाई समस्या पर्ने भनेको चाहिँ दुई चारवटा कुराहरू छन्। त्यो कुराहरूमा चाहिँ तपाईँहरू पहिले डिसाइड गरेर चाहिँ आउनुभयो अथवा चाहिँ स्टुडेन्ट भिजामा नै चाहिँ आउनु भएन भनेदेखि चाहिँ तपाईँहरूलाई धेरै इजी हुनसक्छ भन्ने कुराहरूको बारेमा बताउन चाहिँ यो भिडियो बनाउन गइरहेको होइन। भिडियो मन पऱ्यो भनेदेखि चाहिँ अन्तिमसम्म हेरिदिनु होला र लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला, किनभने हजुरहरूको लागि नै चाहिँ के गर्दा बेटर हुन्छ, के गर्दाखेरि चाहिँ जापान बसाइ अथवा स्टुडेन्टको लाइफ चाहिँ जापानमा बेटर होला भन्ने हिसाबले चाहिँ मैले आफ्नो विचार है, अब ठ्याक्कै यसो गर्दा चाहिँ 100% चेन्जै हुन्छ भन्ने कुरा चाहिँ होइन, तर मेरो विचार चाहिँ राख्दै आएको छु। त्यो भएर चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब जापान है, स्टुडेन्ट भिजामा अहिले जापान आउने मान्छेहरूको चाहिँ कुरै नगरौँ क्या। यो लगभग 60-61 सालतिर चाहिँ मलेसिया जानेको यस्तो भिड थियो क्या एकपटक भन्दा नि, अब मलेसिया अथवा त्यो साउदी जानेको चाहिँ भिड एकदम धेरै थियो। त्यस्तै अहिले चाहिँ जापान छैन। मैले जापान आउनु नराम्रो चाहिँ भन्नु खोजेको होइन, फेरि यो एउटा भिड छ भन्ने कुरा मात्रै हो। अब मैले जापान आउनु नराम्रो भन्यो भने आफू जाने आफू अनि अरूलाई चाहिँ नराम्रो भन्ने भन्ने कुरा हुनसक्छ, फेरि त्यो होइन। तर विद्यार्थी भएर जापान आउँदाखेरि चाहिँ के कुराको समस्या छ र अथवा के कुराको समस्या हुनसक्छ, के कुरा चाहिँ नेपालबाट पनि सुधार्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। अब मेनली हामी स्टुडेन्टमा जापान आउने भनेको चाहिँ स्टुडेन्टमा आउने होइन, अब कमाउन आउने होइन, पढ्न भए त नेपालमा जति पनि त्यो स्कुलहरू छ, कलेजहरू छ नि होइन, हामीलाई पढ्नको लागि त होइन। तर जापान आयो भनेदेखि चाहिँ अब पहिला त वर्किङ भिजा थिएन जापानको, त्यो भएर यता आएर पढेर चाहिँ पढे जस्तो गरेर चाहिँ अनि वर्किङ भिजा लगाउने भन्ने चाहिँ चलन थियो। तर त्यसो गर्दाखेरि चाहिँ अब यता आएर पढ्ने टाइममा चाहिँ एकदम धेरै स्ट्रगल गर्नु पर्थ्यो क्या। जस्तो अब तपाईँहरूलाई भनौँ कि होइन, 8 घन्टा अब स्कुल अनुसार फरक पनि हुन्छ, तपाईँले 4 घन्टा पढ्ने स्कुल पनि हुन्छ, 8 घन्टा पढ्ने स्कुल पनि हुन्छ। 4 घन्टा पढ्ने भयो भने 4 घन्टा पढ्ने होइन, जान आउन आधी घन्टा 1 घन्टा टाइम राख्यो, त्यसमा ब्रेक हुन्छ, टाइम हुन्छ, त्यो टाइम जोड्दाखेरि झन्डै 5-6 घन्टा पुगिहाल्छ। 5-6 घन्टा पढाइ हुन्छ, रुमबाट स्कुल जान आउन एक डेढ घन्टा लाग्छ, फेरि काम जान एक डेढ घन्टा लाग्छ, काममा जान मात्रै, काममा 1 घन्टा ब्रेक हुन्छ, काम गर अनि खाना बनाऊ सुत, खाने टाइमै हुन्न। अब एकदम बिजी लाइफ हुन्छ स्टुडेन्टमा त। अब तपाईँहरूले फेरि भन्नु होला यति दुःख छ त किन जानु, किन जान्छस् पनि भन्नुहुन्छ कतिजना मान्छेहरूले होइन। त्यो अब कस्तो हुन्छ भने अब दुःख त छ, तर अब दुःख गर्दाखेरि भोलि राम्रो हुन्छ भन्ने हिसाबमा चाहिँ गर्ने हो सबैजनाले दुःख। र मैले मेन तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ कस्तो भने अहिले चाहिँ पहिला चाहिँ त्यस्तो थियो, स्टुडेन्टमै आएर चाहिँ त्यो लेभलको दुःख चाहिँ गर्नुपर्ने कम्पलसरी नै थियो। अब जापान आउने हो अथवा अब हामीले त अब विदेश जानै पर्ने त होइन, तर विदेश जान्छु भनेर सोचाइ भएको मान्छेहरूको लागि त अब तपाईँको जापान आएर स्टडी पहिला स्टुडेन्टमा आएर पढेर अनि वर्किङ लाउनुभन्दा विकल्प थिएन। तर अहिले चाहिँ त्यो दुःख नगरिकन चाहिँ एसएसडब्लु भन्ने भिजा छ, त्यो भिजा चाहिँ एकदम बेस्ट लाग्छ कि अब अहिले यहाँ आएर बुझ्दाखेरि चाहिँ क्या। अन्त म यहाँ आउने बेलामा त ट्याक्कै सुरु भइसकेको थिएन, हल्ला मात्रै थियो। त्यो अहिले चाहिँ अब सुरु नै भएर चाहिँ कति साथीहरू आइसक्नु पनि भएको छ। त्यो भएर चाहिँ म तपाईँहरूलाई एकदमै फर्स्ट अफ अल दिन चाहिने सल्लाह भनेको चाहिँ स्टुडेन्टमा चाहिँ आउँदै नआउनुहोस् क्या। मैले त्यो यता दुःख छ ऊ छ भन्दा नि अर्को कुरा भयो कि दुःख छ, दुःख गर्न सक्नुहुन्छ आफ्नो ठाउँमा छ होइन, त्यो तपाईँले दुःख रोजेर आउनुहुन्छ त्यो आफ्नो कुरा हो। तर दुःख रोजेर पनि तपाईँ भोलि पुग्ने भनेको त्यही एसएसडब्लु भिजामै हो क्या। 4 वर्ष तपाईँले यता पढेर पनि पुग्ने चाहिँ एसएसडब्लु भिजामै हो। त्यो भएर चाहिँ त्यही एसएसडब्लु भिजाको लागि यता 4 वर्ष पढ्नुभन्दा चाहिँ तपाईँहरूले नेपालमै 4 महिना पढेर चाहिँ त्यही भिजा लिएर आउनुहोस्। तपाईँ यता दुःख गर्नु परेन, 18 घन्टा नसुती नसुती काम गर्नु परेन। तपाईँले आफ्नो हिसाबले चाहिँ 8 घन्टा काम, त्योभन्दा बढी ओभर टाइम गर्नु मन लाग्यो गर्नु पाउनुभयो, नभए भने 8 घन्टा काम गरेर चाहिँ स्टुडेन्ट भिजामा आएर कमाउने भन्दा बढी पैसा चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। किनभने पैसासँगै जोडिने त हो कुरा, विदेश आउने किन हो र पैसाको लागि हो भने यो सब दुःख किन गर्नु पर्यो। त्यो भएर चाहिँ अहिले एसएसडब्लु भिजामा आउनुहोस्। एसएसडब्लु भिजा चाहिँ राम्रो छ। तपाईँले यहाँ आएर 4 वर्ष गर्ने दुःख साटो त 4 महिना चाहिँ राम्रोसँग नेपालमा पढ्नुभयो भने पास पनि हुनुहुन्छ। त्यसपछि पास भएपछि त तपाईँलाई यता आउनको लागि बाटो पनि खुल्यो, यता आएर पढ्नु पनि परेन, फेल पास भन्ने पनि हुँदैन, हिरागाना काताकाना खान्जी पनि भन्नु परेन, नर्मल बोल्न सक्ने पास चाहिँ हुनु पऱ्यो उता नेपालमा। त्यसपछि नर्मल बोल्न सक्ने भएर आउनुभयो भने त सक्यो त।
यता आएर गर्नुपर्ने दुःखै गर्नु परेन। त्यो मैले बताउनु खोजेको कुरा चाहिँ त्यो हो कि तपाईँहरूलाई। अनि अहिले यस्तो ट्रेन्ड छ कि 15-16 वर्ष, अहिले लगभग 16 वर्षमा चाहिँ प्लस टू सकिन्छ, अनि 16 वर्षदेखि नै जापान आइरहेछन्, यता आएर रोएका छन्, ट्रेनमा सुत्नु पऱ्यो भनेका छन्, के भनेका छन्, कसो भनेका छन्, पर्छ त सुत्न अनि ट्रेनमा, होइन? तपाईँहरूलाई विदेशको बारेमा थाहा छैन भनेदेखि पहिला चाहिँ बुझ्नुहोस् क्या, होइन? त्यो 15-16 वर्षमा विदेश नआउनुहोस्, प्लस टू सकिन्छ भने ब्याचलर गर्नुहोस्, 18-20 वर्ष, 20 वर्ष घटेको नै हुनुहोस्, आफैमा एउटा जस्तोसुकै परिस्थिति आए पनि चाहिँ म खप्न सक्छु भन्ने एउटा परिस्थिति, एउटा त्यो सामना गर्न सक्छु भन्ने खालको एउटा हिम्मत आफूमा आउने उमेर आउन दिनुहोस्। 15-16 वर्षमा सबै कुराहरूले चाहिँ अलिकति गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने चाहिँ रुन मन लाग्ने टाइममा अहिले सबैजना जापान आउनुहुन्छ, विदेश जानुहुन्छ। त्यसपछि अर्को मेन भनेको चाहिँ अङ्कलको छोरा, काकाको छोरा, मामाको छोराको सिई आयो, तल्लो घारा पल्लो घारा मान्छेको सिई आयो, नपढिकन सिई आयो, म पनि नपढिकन एप्लाई गरेको भरमा जान्छु भन्नुहुन्छ। त्यसले कति धेरै इफेक्ट पार्छ भन्ने कुरा चाहिँ अहिलेको यो युट्युब टिकटकमा देखिन पाइने चाहिँ त्यो हो कि। अनि दुःख गाह्रो साह्रो भन्ने कुरा चाहिँ मिनिमम पनि आफूले आफ्नो बारेमा भन्न सक्ने, आफूलाई चाहिने जति भाषा एन त्यो नेपालमा चाहिँ N4 भन्ने हुन्छ, मिन्नानो निहोङ्गो भन्ने किताबको 50 लेसन, त्योसम्म चाहिँ मजाले पढेर तपाईँहरूले चाहिँ यता आएर चाहिँ अरूको कुरा आफूले फर्काउन नसके पनि बुझ्न चाहिँ सक्ने अथवा काम गर्न सक्ने लेभलको भाषा बनाएर चाहिँ आउनुभयो भनेदेखि तपाईँहरूलाई सजिलो हुन्छ। त्यो भएर चाहिँ अरू मान्छे गए म पनि जान्छु अथवा एप्लाई मात्रै गरेको भएर सोही आउने रहेछ त्यो भएर जान्छु भन्ने हिसाबमा चाहिँ नआउनुहोस्। किनभने तपाईँले त्यो 15-16 लाख लगानी गरेर यता आएर त्यो 15-16 लाख मात्रै उठाउन सक्नुहुन्छ कि जम्मा। तपाईँलाई एक्चुअली भन्नुपर्दाखेरि होइन, जति नै मान्छेले कमाइ हुन्छ, पैसा कमाइ हुन्छ जापानमा भने पनि तपाईँले कमाइ गर्ने भनेको त्यही 15-16 लाख मात्रै हो भन्नाले आएको ऋण त्यो तिरेपछि 4 वर्ष त ढुक्कै भएर बस्नुहोस् क्या, तपाईँको सुको पनि कमाइ हुँदैन। 2-4 हजार 8-10 हजार कमाइ होला एकदमै धेरै मिहिनेत गर्नेको। त्यो मान्छेले कुन लेभलमा मिहिनेत गरेको छ तपाईँले नेपालबाट सोच्न नै सक्नुहुन्न कि यहाँ। त्यस्तो मिहिनेत गर्न सक्छु, मेरो शरीर बलियो छ, म जसोसुकै कठिन पनि खप्न सक्छु भनेदेखि आउनुहोस् स्टुडेन्टमै, होइन? होइन भने चाहिँ तपाईँहरूलाई एकदमै धेरै चाहिँ त्यो मैले रिकमेन्डेसन गर्ने भनेको चाहिँ एसएसडब्ल्यू भिजामा आउनुहोस्। त्यसमा तपाईँले आफ्नो एउटा सेक्टर चुज गर्नु पाउँछ नेपालबाटै, त्यही सेक्टर सम्बन्धी पढ्नुहोस्, त्यसमै चाहिँ आफू दक्ष भएर आउनुहोस्। दक्ष भनेर एकदमै धेरै हाई प्रोफेसनल इन्जिनियर बन्नुपर्ने नि होइन, एउटा इक्जाम हुन्छ नर्मल्ली, त्यो इक्जाम तपाईँहरूले पास गर्न सक्नुहुन्छ। 3 देखि 4 महिना पढ्नुभयो भने त्यही पास गर्नुहोस्, आउनुहोस्, यता आएर 8 घन्टा काम गर्नुहोस्, 15-16 घन्टा टाइम बच्छ, मजाले चाहिँ सिक्नुहोस्, लाइफ राम्रो बनाउनुहोस्। त्यो उति नै कमाइ गर्नको लागि त्यही 1,80,000 1 लाख बचाउनकै लागि 4 वर्ष यता आएर दुःख गरेर पढेर गर्ने कि होइन, तपाईँले उतै यता आएर दुःख गर्ने कि उतैबाट चाहिँ आफूले 4 महिना मिहिनेत गरेर चाहिँ यता आएको बाँकी लाइफ चाहिँ राम्रोसँग चाहिँ बिताउने, बाँकी यता आएको समय चाहिँ राम्रोसँग कटाउने भन्ने कुरा हो। र तपाईँहरूलाई अब यो अलिकति प्रसङ्गभन्दा बाहिरको कुरा हुन गयो होइन, थम्बनेलमा भनेको कुरा चाहिँ कस्तो भने के गरेर आयो भने चाहिँ समस्या नपर्ला भन्ने कुरा हो भने चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ तपाईँ स्टुडेन्टमा आउनु भएन भने चाहिँ तपाईँलाई त्यो समस्याहरू चाहिँ आधी होइन 80% चाहिँ कम भइसक्यो क्या। स्टुडेन्टमै हो तपाईँको समस्या जति, खाने पैसा हुँदैन, स्कुल फी तिर्ने पैसा हुँदैन, गाडी भाडा हुँदैन, रुम भाडा हुँदैन, पैसै हुन्न क्या तपाईँको। त्यो होकेन के भन्छ इन्सुरेन्स र ट्याक्स यति धेरै आउँछ होइन, पहिलो 2 वर्ष आउँदैन, तपाईँलाई आएको ऋण तिर्न दिन्छ मजाले, त्यसपछि बचाउनु दिँदैन क्या। जापान भनेको चाहिँ कस्तो देश हो भनेदेखि कम्युनिस्ट भनेर, कम्युनिस्ट मैले पार्टीको कम्युनिस्ट चाहिँ भन्न सकिनँ, तर समानवाद कि समाजवादी भन्छ नि, त्यस्तो टाइपको के, ठ्याक्कै भन्न आएन मलाई नेपालीमा। तपाईँको कस्तो भने समाजमा चाहिँ एकदम धेरै उतार चढाव हुन नदिने के, एउटा अति धेरै धनी एउटा अति धेरै गरिब हुन नदिने टाइपको कि उनीहरूको यो कन्सेप्ट चाहिँ त्यस्तो खालको हो कि। त्यो भएर तपाईँले अलिकति धेरै कमाउनु भयो भनेदेखि तपाईँकोमा एकदम धेरै ट्याक्स आउँछ कि। त्यसपछि त्यो अब जसले कमाएको छैन उसलाई पैसा पनि दिन्छ कि फेरि यहीँको त्यो सरकारले फेरि त्यो वडा कार्यालयले त्यसरी बाँडिदिन्छ कि एउटा वडा वडामा होइन। धेरै कमाउने मान्छेबाट धेरै चाहिँ ट्याक्स लिन्छ अनि थोरै कमाउने मान्छेलाई चाहिँ दिइदिन्छ क्या, तेरो वर्षको एनुअल यति इन्कम चाहिँ भएन भनेदेखि चाहिँ पैसा पनि पाउँछ क्या। त्यो चाहिँ स्टुडेन्टको केसमा पनि त्यसको चाहिँ सबैको केसमा लागु हुन्छ क्या। त्यो भएर चाहिँ स्टुडेन्टमा आउनुभयो भनेदेखि चाहिँ तपाईँलाई त्यो कुराहरूले पनि समस्या पर्छ। त्यो भएर तपाईँ अब समस्या नपर्ने गरी चाहिँ जापान आउनु चाहनुहुन्छ भने पहिला चाहिँ एसएसडब्ल्यू भिजामा आउनुहोस् होइन। त्यो भनेको तपाईँको 80-85% समस्या त्यहीँ सकिन्छ। भाषा राम्रो बनाएर आउनुहोस्। अब होइन म स्टुडेन्टमै आउँछु भन्नुहुन्छ भनेदेखि चाहिँ त्यही मिन्ना नो निहोङ्गो भन्ने किताब पढेर आउनुहोस् होइन। त्यसको मिनिङहरू एटलिस्ट मिनिङहरू चाहिँ सबै जहाँबाट सोधे नि भन्न सक्ने भएर आउनुहोस्। त्यसपछि अहिले त युट्युबहरूमा तपाईँको एनिमीहरू पनि नेपालमा पनि एनिमीहरू हेर्ने युट्युबहरू हेर्न मिल्छ होइन। त्यो भिडियोहरू हेर्नुहोस्, त्यहाँबाट ल्याङ्ग्वेज सिक्नुहोस्, आफ्नो सुन्ने क्षमता बढाउनुहोस्। त्यसपछि मनलाई चाहिँ स्ट्रङ बनाउनुहोस्, किनभने विदेश जाँदैछु, जस्तोसुकै काम पनि गर्छु र गर्न सक्छु भन्ने एउटा दर्बिलो सोच बनाएर आउनुहोस्। त्यसपछि पढाइ राम्रो बनाएर आउनु। अर्काले यति कमायो उति कमायो भन्ने कुरामा चाहिँ सोच सुनेर कहिल्यै पनि नआउनु। र तपाईँ नेपालबाटै म के पढ्छु उता गएर भन्ने कुरा चाहिँ सोचेर आउनुहोस्, नत्र तपाईँलाई यता आएर धेरै गाह्रो पर्छ। र एकदम फाइनल भनेको कुरा चाहिँ तपाईँसँग नेपालबाट चाहिँ गाडीको लाइसेन्स निकालेर आउनुभयो भने चाहिँ सबभन्दा बेस्ट हुन्छ। त्यो कुराले चाहिँ धेरै पैसा बच्न सक्छ। नत्र यता भनेको 3 देखि 4 लाख रुपियाँ पैसा लाग्छ तपाईँलाई गाडीको लाइसेन्स निकाल्ने। नेपालको लाइसेन्स भयो भनेदेखि 20,000 जतिमा लाइसेन्स निक्लिन्छ। त्यही धेरै पैसा फरक पर्छ। त्यो भएर नेपालबाट गाडीको लाइसेन्स लिएर आउनुहोस्। आफूसँग भएका स्किलहरू भइहाल्यो। अब त्यो नर्मल कुराहरू त पहिलेको भिडियो पनि भनेको थिएँ मैले, साइकल चलाउन सक्ने, खाना बनाउन सक्ने, साथीहरूसँग मिल्न सक्ने, आफूमा त्यो व्यक्तित्व विकास गरेर आउनुहोस्। त्यो हो भने जापान अलिक सजिलो हुन्छ। त्यसपछि आफू आउने ठाउँमा चाहिँ तपाईँहरूको त्यो जुन सिटीमा एप्लाई गर्नुहुन्छ, त्यहाँ पहिलेदेखि भइरहेको नेपालीहरूसँग कुरा गर्नुहोस्, आफ्नो बारेमा बताउनुहोस्, कामहरू पहिले रेडी गर्न लगाउनुहोस्। अहिले जापानमा यस्तो भइसक्यो कि काम लगाउने मान्छेले कामदार पाएको छैन, काम गर्ने मान्छेले काम पाएको छैन। कस्तो के भन्ने कि अब काम पनि छ, काम गर्ने मान्छे पनि छ, तर दुईजनाको भेट नहुने अवस्था के, कस्तो कस्तो अब एकदम तालमेलै नमिलिरहेको अवस्था छ कि, त्यस्तो अवस्था छ। त्यो भएर चाहिँ तपाईँले आफूले आफूलाई भाषामा चाहिँ राम्रो बनाउनु भयो भने चाहिँ तपाईँले आफ्नोलाई चाहिँ आफू आएको ऋणहरू तिर्न अथवा आफूलाई खर्च पुऱ्याउन चाहिँ गाह्रो हुँदैन। सकेसम्म चाहिँ एसएसडब्लु भिजामा आउनुहोस् होइन, यो चाहिँ एकदम हाइली रिकमेन्डेड हो। अब होइन, म जसरी पनि दुःखै गर्छु, म सक्छु दुःखै गर्न, मेरो शरीर पनि बलियो छ, मेरो मन पनि बलियो छ होइन, म मेरो घरमा पैसा नपठाए पनि हुन्छ अथवा म ऋणै गरेर आए पनि मेरो चाहिँ घरमा तत्काल पैसा नपठाए पनि हुन्छ भन्ने हिसाबको चाहिँ तपाईँको सोचाइ हो भनेदेखि चाहिँ स्टुडेन्टमै आउनुहोस्, दुःखै गर्नुहोस् होइन, केही भएन। तर तपाईँलाई एकदमै धेरै अलिक सजिलो छ जापान आउनको लागि, सजिलो बाटो क्या, सजिलो तरिका भन्नुपर्दा चाहिँ अहिले चाहिँ एकदम धेरै एसएसडब्लुमा चाहिँ राम्रो छ। एसएसडब्लु बारे बुझेर आउनुभयो भने चाहिँ धेरै इजी हुन्छ होइन। एसएसडब्लुको लागि चाहिँ तपाईँहरूले बुझ्नको लागि चाहिँ के भन्छ, अहिले जापान JFT.com भनेर गुगलमा सर्च गर्नुभयो भनेदेखि त्यहाँबाट नै तपाईँले धेरै कुरा बुझ्न सक्नुहुन्छ। तपाईँहरूलाई अरू पनि केही कुराहरू जापान सम्बन्धी चाहिँ जान्न मन छ भनेदेखि चाहिँ म यो च्यानल मार्फत चाहिँ नयाँ नयाँ अपडेटहरू दिइरहेको हुन्छु। च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। Thank you so much for watching. र तपाईँहरूको लागि मनमा केही क्वेसनहरू छ अथवा केही जान्न मन छ भने पनि कमेन्टमा छोड्नु होला, म तिनीहरूको चाहिँ रिप्लाई दिने कोसिस गर्नेछु। Thank you so much.